आज हामी यो एउटा प्रेस कन्फरेन्स गर्नु सुरु हुनु लागेको छ र विशेष हामी यो प्रेस कन्फरेन्स गर्नुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति परिचयको लागि र मेरो लेफ्टपट्टि हाम्रो म्याडम मिस निक्से लामो भुटिया, Joint Director, Additional Joint Director, Sports Department Geyzing डिस्ट्रिक्टका, उहाँ हाम्रो जिडिएफएका सिनियर एडभाइजर पनि हुनुहुन्छ र यसको देब्रेपट्टि नै हाम्रो सिबी शङ्कर सर, डिप्टी डाइरेक्टर, उहाँ पनि हाम्रो स्पोर्ट्स डिपार्टमेन्ट र हाम्रो जिडिएफएको उहाँ पनि एडभाइजरै हुनुहुन्छ। र यसरी मेरो राइटपट्टि हाम्रो मेयोङ भुटिया सर, उहाँ हाम्रो जिडिएफएको मेम्बर हुनुहुन्छ। र विशेष म यो आजको प्रेस तपाईँहरूले एउटा सर्ट टाइममा तपाईँहरू आइदिनु भएको, तपाईँहरूलाई म एकदम धन्यवाद, स्वागत गर्दै र मेरो आजको मेन मुद्दा के छ म योपट्टि जाने। विशेष हामी आजको यो प्रेस कन्फरेन्समा माध्यमभित्र यो जुन चाहिँ हाम्रो गेजिङ सालै पछि हुने हाम्रो गेजिङ लिग 22, 22 जिडिएफए गेजिङ लिग सी डिभिजन, योपालि यसलाई हामीले सी डिभिजन भनेको छ। र विशेष योपालि चाहिँ किन हामीले सी डिभिजन भन्दैछ भने योपालि चाहिँ हामीले यो जति पनि अहिले गेजिङ डिस्ट्रिक्टमा टुर्नामेन्टहरू भयो, हामीले गेजिङ लिग अब त 22 वर्षसम्म खेलायो र विशेष अहिलेसम्म हामीले यो एउटा रेन्डमली खेलाउँदै थियो र योपालि चाहिँ हामीले एकदमै यो टुर्नामेन्ट चाहिँ हामीले योपालि चाहिँ एकदम अन्डर एएफएफको, अल इन्डिया फुटबल फेडरेसनको सिआरएस सिस्टममा जति पनि क्लबहरू छ, यो सायद डिस्ट्रिक्ट मध्येमा फर्स्ट गेजिङ डिस्ट्रिक्ट हो र योपालि हामीले सिस्टममा हाल्न सकेको। र विशेष हामी एएफएफको सिस्टममा पसेपछि यो जति पनि हामीले गर्दैछौँ, यसको देखभाल जति पनि लुक आफ्टर छ, हामीले सिक्किम फुटबल एसोसिएसनको उहाँको एज पर गाइडलाइन्समा हामीले यो काम गर्दैछौँ। र यो विशेष हामीले सालैमा गरिरहेकोले गर्दाखेरि हामीले योपालि चाहिँ हामीले सिस्टममा पस्दाखेरि सालमा तपाईँको एभ्री इयर हामीले 15-16वटा, 18-19वटा टिम हुँदैछ भने योपालि हाम्रोमा खालि नौवटा टिम मात्रै छ। यो किन चाहिँ कम्ती भयो भन्दाखेरि चाहिँ विशेष यो हाम्रो जति पनि यो सिस्टममा पसेपछि यो ल डिपार्टमेन्टको जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ, यो रेजिस्ट्रेसन भएकोले मात्रै यो टुर्नामेन्टहरू खेल्नु पाउने। तर अहिले योपालि चाहिँ के गरेको छ भने हाम्रोमा ल डिपार्टमेन्टको जति पनि रेजिस्ट्रेसन छ, त्यो हाम्रोमा अलिकति कम्ती हुनेले गर्दाखेरि फिलहाल सिक्किम फुटबल एसोसिएसनले योपालि अलिकति रिल्याक्सेसन दिएर कि हामीले कतिवटा नभएकोहरूलाई चाहिँ गेजिङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनसँग एफिलिएसन भएपछि चाहिँ त्यहाँदेखि उनीहरूलाई योपालि एउटा सिस्टममा हालेर, सिस्टम चाहिँ मतलब अब तपाईँले सोध्नुहोस् कि यो चाहिँ जम्मै एएफएफको अन्डरको हो। जस्तै प्लेयरहरू एक एकजनाको प्लेयरहरूको CRS, Central Registration System, All India Football Federation है। र त्यसले गर्दाखेरि क्लबहरूलाई कम्ती भयो भन्दाखेरि चाहिँ खासमा त्यो भएको र पनि हामीले अब आउने दिनमा, विगत दिनमा नेक्स्ट इयरदेखि चाहिँ फेरि हामी यो जति पनि क्लबहरू छ, यो जम्मै ल डिपार्टमेन्टको गर्नुपर्ने है। यो जति पनि अहिले टुर्नामेन्टहरू हुँदैछ, त्यसले गर्दाखेरि हामीले यो टुर्नामेन्ट गर्नुमा यसको बेनिफिट के पाउँछ भन्दाखेरि चाहिँ अब सिस्टममा पस्यो भने चाहिँ हामी कुनै पनि प्लेयरहरू होस् तपाईँहरूले है, हामीले यो सिआरएस गरेको प्लेयरहरू, कुनै पनि प्लेयरहरू एउटा एक अर्का एक अर्का क्लबमा खेल्नु नपाउने र खेल्नु पायो भने उसले अफ सिजनमा उसले पोस्टिङ ट्रान्सफर गर्नु पर्यो। सपोज एउटाको क्लबबाट अर्को क्लबमा जानु सक्छ भने फेरि ट्रान्सफर गर्नु पर्यो, अनलाइन ट्रान्सफर गर्नुपर्छ यो। तर अब अहिले हाम्रो जति पनि क्लबहरूले पार्टिसिपेट गर्नुहुँदैछ, उहाँहरूले योपालि यति साह्रो उहाँहरू खुसी भएको छ कि हामीले पनि यसरी सिस्टममा अल इन्डिया फुटबल फेडरेसनको जुन चाहिँ एज पर गाइडलाइन्समा जानु पायो भनेर उहाँहरूले पनि एकदमै खुसी मानेर। र अर्को चाहिँ हामीले के गरेको छ भने त्यो साथसाथमा हामीले टुर्नामेन्ट चाहिँ हाम्रोमा हाम्रो जुन चाहिँ हाम्रोमा पर्मिसन, हिजो हाम्रो स्पोर्ट्स डिपार्टमेन्टबाट जुन चाहिँ पर्मिसन थियो हाम्रो 25 तारिक आजदेखि थियो, बिगर हामीले त्यो गर्नु नसकेको कारण चाहिँ हाम्रो यहाँ क्लबहरू कतिवटा दुई तिनवटा क्लबको चाहिँ हाम्रो उहाँहरूको युजर आइडी एएफएफबाट पठाउनु नसक्दाखेरि चाहिँ अलिकति ढिलो भएर हामीले यसलाई अलिकति डेट ब्याक गरेर हामीले 28मा हामीले ओपनिङ गर्दैछौँ यसमा यहाँ अब। र अर्को चाहिँ विशेष यो हामीले योपालि अर्को चाहिँ यो Under 15 Inter School League, यो अन्डर 15 इन्टर स्कुल लिगको हामीले एकदम फर्स्ट प्रिफरेन्स हामीले आयो योपालि यो नानीहरूलाई दिएको छ। यो पनि तपाईँको अलरेडी सिआरएस सिस्टममा पसेको छ। यो पनि जम्मै उहाँहरूको पनि इन्डिभिजुअल सिआरएस गर्नुपर्ने एएफएफसँग।
त्यसले गर्दाखेरि यो, अन्त त्यसले गर्दाखेरि त्यो उनीहरूको पनि यसले सिस्टममा पस्दाखेरि चाहिँ जम्मै स्कुलको नानीहरू पनि जतिजनाले सिआरएस गरेको छ, त्यो नानीले मात्रै यहाँ पार्टिसिपेट गर्नु पाउने। र त्यो सिआरएस गर्नुमा तपाईँको उनीहरूलाई के छ नानीहरूलाई भन्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो यहाँबाट कुनै नानीहरू सेलेक्सन भयो, कहीँ नेसनल, सब जुनियर नेसनल क्याम्पमा बस्यो भने उनीहरूको अलरेडी सिआरएस हुन्छ। त्यसले गर्दा उहाँहरूलाई साह्रो पर्दैन, फेरि सिआरएस गर्नु पर्दैन, त्यो एउटा छ। अन्त अर्को चाहिँ अन्डर 17 गर्ल्सको इन्टर स्कुल लिग पनि हुँदैछ। तर यो चाहिँ के छ भने यो चाहिँ गर्ल्सको चाहिँ अस्मिता टुर्नामेन्ट, यो चाहिँ अन्डर एएफएफको टुर्नामेन्ट हो। यो चाहिँ हामीले जस्तै पहिला हामीले विगत सालमा दुई थेल खेलो इन्डिया वुमेन्सको गरेको थियो, त्यही सेम हो। तर यो पनि जम्मै, यो पनि सिस्टममै पसेको छ, एएफएफको सिस्टममै गर्नुपर्ने यसलाई पनि। अन्त यो गर्ल्सको चाहिँ तपाईँको डिस्ट्रिक्टबाट जो खेलेर यहाँबाट च्याम्पियन हुन्छ, त्यो हाम्रो स्टेट लेभल खेल्छ। स्टेट लेभलमा जो च्याम्पियन हुन्छ, यसलाई चाहिँ डल्लै टिम बाहिर पठाउँछ। अब यसको एज पर पार्टिकुलर टुर्नामेन्ट यसको कुन चाहिँ जग्गामा पठाउँछ, यो चाहिँ हाम्रो सिक्किम फुटबल एसोसिएसनले उहाँहरूले नै उयो गर्छ। र यो पनि हामीले एउटा गर्ल्स वुमेन्सहरूलाई एउटा योपालि फर्स्ट हामीले एउटा मौका दिएर यसरी यो पनि हामीले टाइममा सिआरएसमा हालेर। अन्त अर्को चाहिँ विशेष म सबभन्दा पहिला हाम्रो जति पनि स्पोर्ट्स डिपार्टमेन्टका गान्तोकका हाम्रो मिनिस्टर साहबदेखि लिएर हाम्रो सेक्रेटरी म्याडमदेखि लिएर सबै डाइरेक्टर सरलाई, इन्ट्याक्टलाई म धन्यवाद दिन चाहन्छु। किनभने हामीले हाम्रो यो यस्तो ग्रासरुटको यो फुटबल, यो हाम्रो गेजिङ लिग चाहिँ हाम्रोमा यसमा कुनै पनि प्रोफेसनल प्लेयरहरू हुँदैन। यो हाम्रो ग्रासरुटको नानी यहाँको लोकलले खेल्छ, लोकल ट्यालेन्ट हो यो। यो लिगमा चाहिँ तपाईँलाई याद छ, यो लिगमा जति पनि खेल्दै गयो उहाँहरूको ट्यालेन्ट हन्ट जाँदै जान्छ र हाम्रो नानीहरूले बादमा यहाँको युवाहरूले बाहिर खेल्नु पनि उनीहरूले त्यतिकै मौका पाउँदै जान्छ। र लिग खेल्नु सकेन भने तपाईँलाई याद छ, अहिले टुर्नामेन्टहरू पुरा भइरहेको छ, त्यसमा हाम्रो नकआउट एउटा म्याच खेलेपछि हारिहाल्छ। यसमा एकजनाले नभएको पनि तिनवटा चारवटा म्याच खेल्नुपर्छ क्लबहरूले। त्यसले गर्दा उहाँहरूको प्र्याक्टिस पनि हुन्छ, उहाँहरूको गेम पनि देख्नु पाउँछ। हाम्रो जति पनि ग्रासरुटकोहरू हुनुहुन्छ उहाँहरूले पनि मौका खेल्नु पायो। र अर्को चाहिँ विशेष यो हाम्रो गेजिङ खिउङसा ग्राउन्डमा तपाईँलाई थाहा पाएको छ, योपालि इन्डिपेन्डेन्स डेदेखि हाम्रो यो टर्फ ग्राउन्ड सुरु भएको छ। र विशेष यो टर्फ ग्राउन्डको लागि यो हुनुमा एकदम म मेरो आफ्नो गेजिङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोले सरलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो युवाहरूले, हाम्रो यहाँको ग्रासरुटको नानीहरूले, हाम्रो यहाँको जति पनि सिनियर फुटबलरहरू छ, जति पनि छ, सबैजनाले एउटा ठुलो उहाँहरूको सपना थियो कि गेजिङमा टर्फ लागेर हामी खेल्नु पाउँछौँ भनेर। र उहाँले ठुलो एउटा हाम्रो यहाँको लागि गेजिङवासीलाई, गेजिङ स्पोर्ट्सलाई जम्मैजनालाई उहाँले एउटा यत्रो राम्रो एउटा उयो दिएको छ। त्यसले गर्दा उहाँलाई फेरि पनि एकपल्ट धन्यवाद दिँदै र हाम्रो डिपार्टमेन्टका स्पोर्ट्स डिपार्टमेन्टले पनि उहाँहरूले एकदम हामीलाई कोअपरेट गरिरहनु भएको छ। उहाँहरूले यसरी हामीलाई पर्मिसनहरू दिएर हाम्रो नानीहरू युवाहरूको लागि हो भनेर। र हाम्रो यहाँ गेजिङ डिस्ट्रिक्टका हाम्रो स्वयं हाम्रो म्याडम यहीँ हुनुहुन्छ, उहाँले पनि एकदमै हामीलाई त्यो हाम्रो गेजिङ डिस्ट्रिक्ट र विशेष हामी यो टुर्नामेन्ट चाहिँ एकदम हाम्रो स्पोर्ट्स जिडिएफए र हाम्रो गेजिङ स्पोर्ट्स डिपार्टमेन्टको इन कोलाबोरेसनमा हामीले यो गरिरहेछौँ। उहाँ हाम्रो ब्यानरमा, सात ब्यानरमै हामीले यो काम गरिरहेछ। त्यसो गर्दाखेरि हामीले स्पोर्ट्स डिपार्टमेन्टको उहाँहरूको एज पर गाइडलाइन्समा हामीले यो कामहरू गरिरहेछ। जिडिएफए र गेजिङ डिस्ट्रिक्ट स्पोर्ट्स डिपार्टमेन्ट हामी एउटा टाइअप भएर काम गरिरहेछ। कुनै पनि काम गर्दाखेरि हामी एकदम सबैजना मिलेर गर्दैछौँ। त्यसले गर्दा उहाँहरू आज हामीसँग आइ पनि उपस्थिति हुनुहुन्छ र उहाँहरूलाई पनि म आफ्नो मेरो एउटा म गेजिङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनको एउटा प्रेसिडेन्टको नातामा उहाँलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हामी यो टुर्नामेन्ट चाहिँ हाम्रो अलरेडी 15-16 दिन हामी चल्दैछ र हाम्रो यो अन्डर 15 र अन्डर 17 गर्ल्सको चाहिँ हाम्रो अहिले 4-5 तारिकदेखि मात्रै स्टार्ट हुन्छ, किनभने अहिले फिलहाल इक्जामहरू चलिरहेछ। त्यसले गर्दा हाम्रो 28मा चाहिँ हाम्रो यो गेजिङ लिगको स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि कति अझै पनि हाम्रोमा यस्तो नानीहरू छ कि हाम्रो नानीहरूले योपालि कतिजना नानीहरूलाई यो अन्डर 15मा हामी बोइजको हामी ट्रायल, यिनीहरूको म्याच हुँदाखेरि हामी उनीहरूलाई ट्रायल सेलेक्सन गर्छौँ। सेलेक्सन गरेर योपालि हामी विन्टर क्याम्पमा जिडिएफए र हामी स्पोर्ट्स डिपार्टमेन्टबाट हामीले विन्टरको क्याम्पहरू लगाउने, यसमा हामी राम्रो राम्रो कोचेसहरू ल्याएर हामी यो जुन चाहिँ अन्डर 15को छ, उहाँहरूलाई पनि हामी यसो राखेर यो अन्डर 17को पनि हामीलाई सेलेक्ट गरेर हामी उहाँहरूलाई पनि हामी क्याम्पहरू लाउने र अस्मिताको लागि जो विनिङ छ उहाँ गान्तोक जान्छ, गान्तोकबाट उहाँहरू माथि पनि विनिङ भए बाहिर जान्छ। र हामीले विन्टरमा पनि यो नानीहरूको लागि हामीले क्याम्प लाउनु एकदमै जरुरी छ है। खालि हामीले फुटबल खेलाएर मात्रै हुँदैन, यो नानीहरूलाई फुटबल खेलाएर कुन चाहिँ जग्गामा लानु, कहाँसम्म लानु, के गर्नुपर्ने यो हाम्रो एकदमै कर्तव्य हो। त्यसले गर्दाखेरि हाम्रो जति पनि योपालि हाम्रो क्लबहरू तपाईँको मार्फतबाट हामीले गेजिङ लिगमा जति पनि पार्टिसिपेट भएको छ, यो हाम्रोमा अहिले नौवटा क्लबले सिआरएस कम्प्लिट भइसकेको छ एएफएफको। त्यसले गर्दाखेरि हामी सायद भोलि इभिनिङसम्म हामीले यसलाई फिक्चर ड्र गरेर हाम्रो 28 तारिक ओपनिङ हुँदैछ र अन्डर 15 र अन्डर 17 चाहिँ आफ्टर हामी 5 या 6 तारिकदेखि मात्रै स्टार्ट गर्ने। र अर्को अब तपाईँहरूको मार्फतमा हामीले अझै अझै यस्तो कुराहरू हामीले आउने दिनहरूमा फेरि हामी थुप्रो कुराहरू राख्नेछ र हामी जति पनि क्लबहरूले योपालि जति पनि यहाँ क्लबहरूले पार्टिसिपेट गरेको उहाँको एज पर उहाँहरू सिस्टममा पस्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि योपालि एकदमै ठुलो जिम्मेवारी आएको छ, प्लेयरहरूले कसरी राख्नुपर्ने, कसरी डिल गर्नुपर्ने। र अर्को चाहिँ तपाईँहरूको मिडियाको मार्फतबाट म भन्नु चाहन्छु, जति पनि हाम्रो खेलाडीहरू छ, खेलाडीहरू पनि आफ्नो एउटा डिसिप्लिनको साथमा खेलिदिने हामी जिडिए गेजिङ डिस्ट्रिक्ट फुटबल एसोसिएसनबाट उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। र जति पनि टिममा टिमलाई लिड गरेर जो पनि कोच एन्ड म्यानेजर हुनुहुन्छ, उहाँहरूले पनि एकदम यो रुललाई फलो गरेर, रुललाई एकदम मानेर है, एकदम उहाँहरू पनि एउटा डिसिप्लिनमा साथमा यो गरिदिने। र हामीले यो टुर्नामेन्टमा हामीले तपाईँलाई अघि भनिहालेँ, गेजिङमा फर्स्ट जिडिएफएले यो सिआरएस सिस्टममा हामीले टुर्नामेन्ट गर्दैछ योपालि। त्यसले गर्दाखेरि खालि हाम्रो यो सिनियर टुर्नामेन्ट मात्रै होइन, गेजिङ जिडिएफए 22, तपाईँको हेर्नु, 22 जिडिएफए गेजिङ लिग सी डिभिजन भनेर योपालि हामीले टुर्नामेन्ट गरेको छ। यसको लिग च्याम्पियन चाहिँ गान्तोक बी डिभिजनमा जान्छ स्टेटमा डाइरेक्ट। त्यसले गर्दाखेरि योपालि यही कारणले सिस्टममा पसेको छ है। र त्यसले आउने दिनहरूमा अझै हामीले यसरी टुर्नामेन्टहरू हामी राम्रो राम्रो गराउने र आउने दिनमा हामीले अझै यहाँ हाम्रो थुप्रो ठुलो टुर्नामेन्टहरू गराउने हामीले यसरी सोचेको छु। र हामी सबै एकजुट भएर हामीले काम गर्नुपर्छ। जो पनि होस्, हामीले एउटा एसोसिएसनले मात्रै काम गर्दैछ नभनेर हामी सबै योपालि हामी एकदमै सुमा छ, हाम्रो स्पोर्ट्स डिपार्टमेन्ट र हामी एउटा सबै मिलेर एउटा एकजुट भएर हामीले काम गर्दैछौँ। यो जति टुर्नामेन्टमा छ र उहाँहरूले कतिवटा कुरा उहाँहरूकोमा हामीले आइडिया लिएर, हामीले पनि आइडिया लिएर उहाँहरूले यसरी गर्नुहुन्छ। र हामी विशेष म अन्तमा हामीहरू जति पनि यहाँ क्लबहरूले पार्टिसिपेट गर्नुभएछ, फेरि पनि एकपल्ट सबैजना क्लबहरूलाई फेरि मेरो तर्फबाट उहाँहरूलाई एकदमै राम्रो खेलिदिएर उहाँहरूले यो जति टुर्नामेन्ट छ उहाँहरूलाई सक्सेसफुल गराइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो म्याडम एडिसनल डाइरेक्टर जो म्याडम हुनुहुन्छ, उहाँले पनि सायद उहाँको पनि एक दुईवटा के उहाँले राख्नुहुन्छ। र मेरो अन्तमा मेरो जति पनि कुराहरू राख्नु छ, हामीले कहिले स्टार्ट हुनुपर्ने, के हुने, सबै कुराहरू चाहिँ अब यो ग्रासरुटको फुटबललाई हामी एकदम अगाडि बढाएर हामी काम गर्नेछ। आउने दिनमा हामी काम पनि गरिरहेछौँ, अझै हामी यसलाई बेटर भएर गर्ने है। तपाईँहरूको सबैजनालाई यो भन्दै र मेरो यस जति पनि यो आजको प्रेस कन्फरेन्स थियो हाम्रो यो फुटबलको बारेमा, म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।